जुन नाइकीको नारासँगै जुन एग्रेसिभ व्यापार विस्तार भयो, त्यसको 10 वर्षभित्रमा, 5 देखि 10 वर्षभित्रमा उनीहरूको ट्रान्ज्याक्सन 9.2 बिलियनमा बिजनेस देखियो। Can you imagine it? 10 गुणाभन्दा बढी, 10 गुणा। एउटा नाराको चमत्कार हेर्नुहोस्, एउटा शब्दको चमत्कार हेर्नुहोस्। किनकि उनीहरूले आफ्नो व्यापारलाई विस्तार गर्ने क्रममा प्रयोग गरेको प्रमुख हतियार शब्दै थियो, जस्ट do it. एउटा शब्दले मिलियन्सको व्यापारलाई बिलियन्समा पुर्याइदियो, उचित शब्दले। र सबभन्दा गजबको कुरा के थियो भने, योभन्दा पनि गजबको कुरा, यही गजबको कुरा भयो, एउटा शब्दमा हेरफेर गर्दा व्यापारले कोल्टो फेर्छ, क्रान्ति हुन्छ व्यापारमा, मिलियन्सबाट बिलियन्समा जान्छ व्यापार। एउटा उचित शब्द अवलम्बन गर्नाले, पोइन्ट टु बी नोटेड, एउटा उचित शब्द अवलम्बन भयो भने जिन्दगी ट्रान्सफर्मेसनमा जान्छ। यहाँ कम्पनी ट्रान्सफर्मेसनमा गएको छ। र यदि यो सत्य हो भने यसको उल्टो पनि सत्य हुन्छ, जो हामी सबैले भोगेका हुन्छौँ। यदि आफ्नो जीवनमा एउटा नेगेटिभ नारा दिमागमा घन्कन थाल्यो आफ्नै विरोधमा, मैले केही गर्न सक्दैन, सकियो जिन्दगी, यो पनि नारा हो, अब मलाई मेरो भविष्य छैन, अब म सिद्धिएँ, जिन्दगी यस्तै हो। यो जम्मै नारा हुन् जो बार बार घन्किन्छ मनमा। एउटा गलत नारा पर्यो भने जिन्दगीलाई नर्क बनाइदिन्छ। र प्राय मान्छे ड्रग्समा फस्ने मान्छे, प्राय मान्छे असफलता भोगेका मान्छे, प्राय मान्छे जसले जिन्दगीलाई जिन्दगी नबनाइकन डिप्रेसनमा, एङ्जाइटीमा पुर्याइदिएको हुन्छ। यो सबैको पछाडि नारा हुन्छ, पछाडि मनमा घन्किरहेको नारा। यदि कोही डिप्रेसनमा जान्छ भने त्यो डिप्रेसनमा त पछि जाने हो, पहिला उसले नारा घन्काइरहेको हुन्छ भित्र, नेगेटिभ नारा आफ्नै विरोधमा। यदि कोही मान्छे पतन भयो भने त्यो पतन हुन अगाडि उसले नारा घन्काइरहेको हुन्छ मनमा, बार बार आफूलाई गाली गरिरहेको हुन्छ एउटै शब्दले, एउटै वाक्यले। किनकि शब्दले तपाईँलाई यदि स्वर्गमा पुर्याइदिन सक्छ भने, गतिलो शब्द पर्यो, उचित शब्द पर्यो, सकारात्मक शब्द पर्यो भने त्यसले तपाईँलाई स्वर्ग पुर्याइदिन्छ भने, नकारात्मक घन्किन थाल्यो भने नर्क पुर्याइदिन्छ। अहिले हामी कम्पनीले अवलम्बन गरेको शब्दको कुरा, जस्ट do it. अनि यो शब्द गढ्ने मान्छे त्यही कम्पनीका दुई पार्टनरमध्ये एउटा क्यानेडी थियो र अर्को पार्टनर थियो ड्यान, अर्को पार्टनर थियो क्यानेडी र ड्यान, ड्यान वाइडेन उनको पुरा नाम। ड्यान वाइडेनले यो शब्द जस्ट do it गढेका थिए। र उनले यो शब्द केबाट प्रेरित भएर, कहाँबाट प्रेरित भएर गढेका थिए? एउटा इन्टरभ्यू उनले न्युयोर्क टाइम्सलाई दिएको इन्टरभ्यूमा खुलाएका थिए। जुन उनको खुलासा थियो त्यसले अर्को तरङ्ग ल्याउँछ संसारमा, अर्को तरङ्ग। किन होला सोच्नुहोस्। उनले यो शब्द जहाँबाट टिपे त्यसको खुलासा गरेका थिए, त्यो खुलासाले संसारभरिमा तरङ्ग ल्यायो। अब सोच्दै गर्नुहोस्, उनले त्यो शब्द कहाँबाट सिके होला, कोबाट प्रेरित भएर यो शब्द गढे होला, यो वाक्य गढे होला। अब कहानी अलिकति अर्को मोडतिर जाउँ, कहानीलाई अर्को मोडतिर लगाउँ। अब यो 88को कुरा भयो, त्यसभन्दा 10 वर्ष अगाडि 77, सन् 1977 17 जनवरी, 17 जनवरीमा अमेरिकन जेलमा एकजना कैदीलाई गोली हानेर मृत्युदण्ड दिन्छन् सरकार। मिति याद राख्नुहोस्, 1977 यो मिति, जनवरी 17। जो मान्छेलाई गोली हानेर मारियो उनको नाम ग्यारी थियो। अनि अमेरिकी जेलमा जसले मृत्युदण्ड पाउँछ, मर्ने बेलामा आफ्नो इच्छा जाहेर गर्न पाउँछ। उनले भनेको खाना, कस्तो खालको खाना, लास्ट खाना जो जेलमा दिइन्छ भने जस्तो खाना दिइने गरिन्छ। र साथै उनले इच्छा गर्यो भने अन्तिम शब्द बोल्न पाइन्छ, बोल्ने इच्छा छैन भने लेख्न पाइन्छ अन्तिम शब्द। त्यो सुविधा छ। प्राय कैदीहरूले मर्न अगाडि बोल्नुभन्दा लेखेर जान्छन्। यसमध्ये ती मारिएका कैदीमध्ये अहिले हामीले चर्चा गरेको ग्यारीको चर्चा गरेको, ग्यारीलाई पनि त्यो अवसर दिइएको थियो केही लेख्नु। कपी लिए, उनले खुरुखुरुखुरु लेखे। उनले के लेखे त भन्नाले त्यो उनले के लेखे भन्ने बुझ्नको लागि अलिकति ब्याकग्राउन्डमा जानुपर्ने हुन्छ। उनले दुईजनालाई हत्या गरेका थिए ग्यारीले, र त्यसकारण उनले मृत्युदण्ड पाएका थिए। मृत्युदण्ड पाउनेले अक्सर राष्ट्रपतिलाई याचना दायर गर्छन्, मलाई यो मृत्युदण्डलाई आजीवन कारावासमा बदलिदिनु भन्ने दयाको याचना, पेटिसन चाहिँ दायर गर्छन्। तर ग्यारी यस्ता कैदी थिए, उनी जेलका सबै मान्छेलाई के भन्थे, इभन अदालतमा बहस भइरहँदा पनि, होइन मलाई कुनै याचना गर्नु छैन, मलाई तुरन्तै फाँसीमा लट्काइदिए। अब मेरो इच्छा फाँसी पनि होइन, मेरो इच्छा गोली खाएर मर्नु, मलाई गोली हानेर मारियोस्, तर तुरन्तै, मलाई यो लामो बाँच्नु छैन, मेरो जीवनको कुनै मोह छैन, त्यसकारण मलाई तुरन्तै मृत्युदण्ड दिइयोस्। उनकै रिक्वेस्टमा उनलाई छिटो मृत्युदण्ड अरूलाई भन्दा छिटै दिइयो। र लास्टमा उनले के लेख्यो भन्नाले, let's do it. मर्न अगाडि उनले के लेख्यो, let's do it, गरिहालौँ अथवा मलाई मारिहालौँ। भनेको मतलब के, तिमीहरू यो मलाई मार्ने समय अथवा मलाई मृत्युदण्ड समयलाई लम्ब्याउने काम छैन, मलाई तुरन्तै मृत्युदण्ड दिइहाल्नु, मलाई मारिहाल्नु, let's do it. उनले लेखेका त्यति थिए। अब यो वाक्य कसको त भन्नाले एकजना ज्यान माराको, दुईजना मान्छेलाई मारेर फाँसीमा चढेको या गोली खाएको मान्छेको कहानी हो, let's do it. यो वाक्यांश जब जेलबाट बाहिर आयो, संसारलाई यसले पनि चकित पारिदियो, किनकि त्यस्ता पनि कैदी हुँदा रहेछन् जो आफ्नो मृत्यु बहुत छिटो होस् भन्ने चाहना गर्दा रहेछन्। अब कतिले त गर्दै गर्दैन, कतिके प्रायले गर्दैन, तर यो एउटा यस्तो कैदी जसले आफ्नो मृत्युलाई जति सकिन्छ चाँडोभन्दा चाँडो खोजेको थियो। यसले न्युजको हेडिङ बनाइरहेको थियो। अनि यसको असर कसलाई पर्यो त भन्नाले नाइकीका संस्थापक मध्ये एकजना ड्यान वाइडनलाई परिरहेको थियो। उनले जस्ताको तस्तै नलिकन let's do इटलाई जस्ट do इटमा कन्भर्ट गरे। अनि यो कुरा उनले खुलाए अन्तर्वार्तामा, मैले त त्यो ग्यारी भन्ने कैदीबाट उनको वचनबाट प्रेरित भएर यसलाई गढेको। यार एकजना मान्छे त्यही कुराको कारणले, त्यही कुरा उसको मुखैमा थियो नि त्यो कुरा, let's do it, तुरन्त गरिहालौँ, उनी फाँसीमा चढेर गयो अथवा मरेर गयो। तर त्यो वाक्यांश त्यसको सार प्रयोग गर्ने अर्को मान्छेले आफ्नो करियरमा या आफ्नो बिजनेसमा काया पलट गर्न सफल भयो। यसले संसारलाई चकित पारिदियो। यार मान्छे महान बन्नलाई श्रीमद् भगवद् गीता त पढ्न नपर्ने रहेछ, या बाइबलबाट वचन त तान्न नपर्ने रहेछ, या वेदलाई पल्टाउन त नपर्दो रहेछ, या कुरानमा जीवन दर्शन त खोज्न नपर्ने रहेछ। एउटा ज्यानमाराले थुकेको शब्द भनौँ न मर्न अगाडि, त्यो शब्द पनि त पुग्दो रहेछ। ज्ञान जहाँबाट आओस्, ज्ञान जहाँबाट आओस्, यदि त्यो ज्ञानलाई प्रयोगमा ल्याउने हो भने जहाँबाट आएको ज्ञानले पनि तपाईँलाई महान बनाइदिन्छ। अनि प्रयोगमा नआउने हो भने ज्ञान जहाँबाट आए पनि आफ्नै धर्मशास्त्रबाट त आउँछ सबैको। मुसलमानलाई कुरानबाट आउँछ ज्ञान, हिन्दूलाई गीताबाट या वेदबाट आउँछ ज्ञान, क्रिस्चियनलाई बाइबलबाट आउँछ ज्ञान, यानि श्रुतमय प्रज्ञा सुनेर आउने ज्ञान उनीहरूले त्यहाँबाट ल्याउँछन्। सबै मान्छेका आफ्ना धर्मग्रन्थ हुन्छन्, त्यहाँबाट आएका ज्ञानले पनि जीवन त अधिकांशको परिवर्तित गर्दैन। किन गर्दैन त भन्नाले ज्ञान सुन्छन्, प्रयोगमा ल्याउँदैनन्। सक्यो कुरा। प्रयोगमा नल्याएका ज्ञान त्यसको कुनै अर्थ हुँदैन। अब प्रयोगमा आयो भने त्यो ज्ञान चाहिँ ज्यानमाराबाट आए पनि जीवनलाई बदल्न सक्दो रहेछ भन्ने कुराको गजबको उदाहरण। Just do it. अब यसको दर्शन के हो त? फिलोसफी। जस्ट do it, अनि गरिहालौँ। काल करे सो आज कर, आज करे सो अब। पलमै प्रलय होए बहुरी करोगे कब। भोलि गर्ने काम तुरन्तै गर, आजै गर। आज गर्ने काम त्यसो भए अहिले गरौँ। काल करे सो आज कर, भोलि गर्ने काम केही छ, केही लिस्ट छ? न, भोलि होइन, आजै गर। अनि आज गर्ने कुनै लिस्ट आज होइन, अहिले गर। पलमै प्रलय होए, एक क्षणमा मर्न सक्छ नि मान्छे। एकै क्षण अगाडि बाँचिरहेको मान्छे अर्को क्षणमा मरेको हुनसक्छ। अनि मरिसकेपछि गर्ने कुरा आउँदैन। त्यसकारण जे गर्नु छ जीवनमा, जे गर्नु छ भोलि होइन, आजै गर। आज होइन, आज होइन, अहिले गर। काल करे सो आज कर, आज करे सो अब। अब पलमै प्रलय होए, एकै क्षणमा मर्न सकिन्छ, प्रलय जान सक्छ। 72 सालको भुइँचालोमा एकछिन अगाडि गफसप गरिरहेका, म प्रवचन दिइरहेको थिएँ, प्रवचन सुनिरहेका थिए कति मान्छेहरू, अब को के को के को के गरिरहेका थिए नि, तर एक क्षणमा भुइँचालो गयो, एक मिनटभित्र 10,000 भन्दा बढी मान्छे मऱ्यो। 10,000 भन्दा त्यो एउटा भुइँचालोको झट्काले होइन। एक मिनट अगाडिसम्म सबै जीवित थिए, तर एक मिनटपछि 10,000 चट। अब युद्धमा पनि त्यस्तै हुन्छ नि। त्यसकारण यो मान्छेको जिन्दगीको त भरोसै छैन। अनि भरोसा नभएको कारणले गर्दा जुन चिज मलाई महान लाग्छ, जुन चिज मलाई गतिलो लाग्छ, जुन चिज मलाई ठिक लाग्छ, त्यो भोलि गर्ने होइन कि, त्यो मैले भोलि गर्ने टु do लिस्टमा राख्ने होइन। भोलि त कहिले आउँदैन, त्यो मैले आजै गर्ने हो। Just do today. आज होइन, होइन पुग्न, आज अलि टाढा हुन्छ, फेरि साँझलाई आज भन्नु होला होइन, बेलुकालाई होइन, अहिले सुरु गर। किन भन्नाले यही क्षणमा पनि त भुइँचालो आएर या बम पड्केर या हार्ट एट्याक भएर यही क्षणमा पनि त मर्न सक्छ। त्यसैले जे गर्नुपर्ने कुरा हो, महत्त्वपूर्ण कुरा, त्यो अहिले गरिहाल्नुपर्छ। नत्र भने यहाँ फेरि नत्र छ क्या, केत्र छ रे, नत्र छ। यदि तपाईँले महान सोचेका कुरा, अद्भुत सोचेका कुरा, तपाईँलाई ठिक लागेका कुरा भोलि गर्ने भनेर टाल्नुभयो भने भोलि कहिले आउँदैन, गर्ने आजै हो। आज गरिएन, अहिले गरिएन भने यसको नत्र मैले भने नि, नत्र के हुन्छ त भने गतिलो काम नगर्नुको अर्थ मन त खाली रहँदैन, उसले अगतिलो काम गरिहाल्छ। That's the problem. यदि तपाईँले गतिलो काम आजको आजै, अहिलेको अहिले गरेन भने त्यो गतिलो नभएको काम गरिहाल्छ। किन इमाजिन? किनकि मन खाली बस्नै सक्दैन, मनमा कुनै न कुनै विचार आइहाल्छ, अनि त्यो विचारले तपाईँलाई कर्म गराइहाल्छ। अनि दुनियाँमा जति पनि मान्छेहरू जसले जिन्दगीलाई भट्काइरहेका छन्, बिगारिरहेका छन्, बिरामी पारिरहेका छन्, असफल बनाइरहेका छन्, उनीहरू असफल हुनुको कारण उनीहरूसँग ब्रेन नभएर, मस्तिष्क नभएर त होइन। उनीहरू असफल किन भयो त भन्नाले उनीहरूले ऐन मौकामा जुन बेला उनीहरूलाई गतिलो काम गर्ने भन्ने मौका आउँथ्यो त्यो बेला नगरेको कारणले गर्दा अनि खाली रहँदैन मन, उनले के गर्छ, अर्को काम रुझिहाल्छ। त्यसकारण काल करेसो आज कर, भोलि गर्ने काम आजै गर्नु, आज गर्ने केही आयो भने अहिले गर्नु। त्यो बार बार मैले सम्झाउँदै आएको छु, हजुरहरूलाई याद गराउँदै आएको छु कि रावण मर्दा रावणसँग उपदेश लिन लक्ष्मणलाई रामले पठाएका थिए। अनि रावणले 10वटा उपदेश दिएका मध्ये एउटा उपदेश, प्रमुख उपदेश के थियो त भन्नाले लक्ष्मणलाई दिएको उपदेश शुभस्य शीघ्रम। के अरे शुभस्य शीघ्रम भनेको मतलब राम्रो विचार आयो, राम्रो आइडिया आयो भने भोलि होइन, तुरन्त गरिहाल। किनकि रावणको जीवनको भोगाइ थियो त्यो, उनी स्वर्ग जाने बाटो बनाउँदै थिए, अब भोलि बनाउँछु भनेर बसेको, भोलि त रामले सिधाइदिए। त्यसकारण उनको जीवनमा पनि उनको बहुत ठुलो चाहिँ पछुताउ के भयो त भन्नाले स्वर्ग जाने बाटो बनाएको भए स्वर्ग गएर बस्थे, रामले मार्ने कुरै थिएन। तर ठिकै छ पछि बनाउँछु, भोलि बनाउँछु भनेर बसेको, अब भोलि त रामको बाणको शिकार हुनु पर्यो। अनि त्यसकारण उनले अन्तिम उपदेशमा के भने, शुभस्य शीघ्रम, यानि तिम्रो खोपडीमा राम्रो आउनासाथ गरिहाल, त्यो गरेन भने नराम्रो आउँछ, अनि नराम्रो आउनासाथ फेरि हामी रोक्दैनौँ, नराम्रो गरिहाल्छौँ। अधिकांश मान्छे असफल हुने मान्छेको कामै त्यही हो, नराम्रो विचार आउनासाथ उसले रोक्नै सक्दैन, आफूलाई गरिहाल्छ। राम्रो विचारलाई सोध्छु नि दाइ भनेर बस्छ, म सोचौँला, म विचार गरौँला। त्यो विचार गर्ने सोच्ने काम गर्नुभयो भने त्यो काम अरूले गरिहाल्छ, अनि तपाईँले त्यो काम गर्न पाउनुहुन्न। त्यसकारण शुभस्य शीघ्रम। अनि नाइकेमा फर्कौँ। त्यो नाइके कम्पनीको जो नारा आयो जस्ट do it, यो नाराले उनको व्यापारलाई उताको भाषामा लाखौँ भयो नि, मिलियन्स भनेको लाखौँ भयो, बिलियन्स भनेको अर्बौँ भयो, लाखौँको व्यापारलाई अर्बौँमा कन्भर्ट गरिदिए, यहाँको भाषामा त खर्बौँमा हुन्छ। अनि नारा के? Just do it. के गर्यो होला त जस्ट do इटले? जस्ट do it नाराको अर्थ के त भन्नाले सोच्नु पर्दैन, सोच्ने काम पछि गर, अहिले गरिहाल। अब उनीहरूको त व्यापारिक नारा थियो, उनले सामान धराधर प्रडक्ट गरिरहेको थियो, यसरी सामान हेरेर राम्रो लाग्यो, नारा याद आयो, जस्ट do it, किनिहाल्नु पर्ने रहेछ, भोलि होइन आजै किनिहाल्नु पर्ने। उनले जे जे प्रडक्ट गरे त्यो जस्ट do it भन्ने नाराले मान्छेलाई, मान्छेको भावनालाई ठ्याक्कै क्याच गरिदियो। यसरी नाइकी जुत्ता हेरेर वाह कति राम्रो, अनि त्यहाँ नारा के छ? जस्ट do it. भोलि किनौँला होइन, एकछिन सोचौँला होइन, जस्ट do it. यसरी त्यो भावनालाई चाहिँ टच गर्ने यो नारा भएको कारणले गर्दा उनको व्यापार बढ्दै गयो। अब यो कहानीको दोहोरो सन्देशलाई बुझ्दा एउटा सन्देश के त, ज्ञान जहाँबाट पनि पाउनुपर्छ, ज्ञान जहाँबाट पनि लिनुपर्छ, जोसँग अर्ती घरतीको पनि सुन्नुपर्छ भन्ने नेपाली आह्वान छ। यद्यपि यो समय साथ यो अलि जातिवादी भयो भन्ने अवधारणा होला, त्यो अवधारणालाई पन्छ्याएर कुरा यसको सारमा जाने हो भने अर्ती जसको पनि लिनुपर्छ, यानि ज्ञान जहाँबाट आओस्। यो कुरा सार्थक नेपालमा अर्ती घरतीको पनि लिनुपर्छ भन्ने कुराको सार्थकता कहाँ देखियो त भन्नाले अमेरिकाको त्यो व्यापारी ड्यान र क्यानरी, ज्ञान जहाँबाट पनि लिनुपर्छ। अनि यो कुरा वेदमा, ऋग्वेदकै ऋचा हो यो, आनो भद्रा क्रतवो यन्तु विश्वत, यानि ज्ञान ममाथि चारैतिरबाट वर्ष्यो, जहाँबाट वर्षे पनि भयो नि ज्ञान। एउटा सन्देश यो भयो कि ज्ञान जहाँबाट, मुर्दाबाट पनि सिक्न सक्छौँ हामीहरू, हो, जहाँबाट पनि सिक्न सकिन्छ। दत्तात्रेयका 24 गुरु भन्ने अवधारणा छ नि, दत्तात्रेयले 24 जनालाई तत्त्वलाई गुरु बनाउनु भयो। यस्तै हामीले ज्ञान जहाँबाट पनि सिक्न सकिन्छ भन्ने भावना लियो भने मात्रै हामी हरेक कुराबाट अनुप्राणित हुन्छौँ, हरेक कुराबाट, राम्रै कुराबाट पनि नराम्रै कुराबाट सिक्ने त ज्ञान हो। मैले एकचोटि धेरै अगाडि प्रवचनमा भनेको थिएँ, मेरा दुई गुरु छन्, को को भन्दा एउटा बुद्ध, अर्को को त भन्दा हिटलर। हिटलर कसरी गुरु भयो, के सिक्नुभयो हिटलरबाट? एकजना पत्रकारले जान्ने भएर सोधिहाले। अब बुद्धबाट के सिके त भन्नु परेन, तर तपाईँले हिटलरबाट के सिक्नुभयो? हिटलर त हत्यारा, हिटलर त जातिवादी, हिटलर त खत्तम मान्छे, के सिक्नुभयो? बुद्धबाट मैले जीवनमा के गर्नुपर्छ भन्ने कुरा सिकेँ, हिटलरबाट जीवनमा के के गर्नु हुँदैन भन्ने कुरा सिकेँ। सिकेको त हो नि, right? So you can learn from everyone. एकजना त्यो मेयरको कुरा गरेको थिएँ नि अमेरिकाको अस्तिको कहानीमा, एउटा बाउका दुई छोरा, एउटा मेयर, अर्को रक्षा। अनि पत्रकारले गएर सोद्धाखेरि तिमी रक्षा हुनुको कारण के भन्नाले छोरोले के भनेको छ, मेरो बाउको कारणले। किन भन्नाले मेरो बाउ रक्सी पिउँथे सानैदेखि, त्यही हेर्दा हेर्दै त मैले पिएको, त्यसकारण म रक्षा हुनुको कारण म होइन, मेरो बाउ। अनि मेयरलाई पनि त्यही सोधेको थियो, तपाईँ मेयर हुनुको कारण के? मेरो बाउ भन्छ फेरि। अनि तपाईँको बाउ त रक्षा होइन हो, अनि रक्षाबाट चाहिँ कसरी तपाईँ मेयर बन्ने प्रेरणा पायो? मेरो बाउ चाहिँ ले बदनामी कमाएको कारणले गर्दा मलाई सानैदेखि के लाग्थ्यो भन्नाले म ठुलो भएपछि मेरो बाउ जस्तो हुन्न हो, त्यो मेरो सङ्कल्प थियो। Can you imagine? अब एउटै बाउबाट दुवैले सिके नि, एउटाले बर्बादी हुने सिके, अर्कोले आबाद हुने सिके। त्यसकारण सिक्ने मान्छेको लागि त जहाँबाट पनि सिक्न सकिन्छ, नसिक्ने मान्छेले त कहीँबाट पनि सिक्दैन। उसले नेगेटिभ कुरा एकचोटि तपाईँले नेगेटिभ कुरा सिकेपछि पोजिटिभ कुरा सिक्नै सक्दैन। किन भन्नाले तपाईँको दिमाग र मोबाइलको स्क्रिन त्यस्तै हो। मोबाइलमा एउटा फिल्म हेरेपछि त्यही बेला अर्को फिल्म हेर्न मिल्दैन, त्यो मोबाइलमा हेर्नै सक्दैन तपाईँले।
एउटा प्रोग्राम चाहिँ सुनिरहँदा अर्को प्रोग्राम सुन्न सक्नुहुन्छ, जस्तै मेरो प्रवचन सुनिरहनु भएको छ अहिले, अर्को प्रवचन तपाईँले यही बेला सुन्न सकिन्छ? असम्भव। दुवै प्रवचन एकसाथ सुन्न बजाउनु त मिल्छ नि, दुईवटा अर्को मोबाइल ल्याएर चाहिँ बजाउनु मिल्छ, अनि के हुन्छ, प्रवचन हुँदैन, यस्तो मात्रै आवाज आउँछ, यतापट्टि पनि कुरा आएको छ, उतापट्टि पनि कुरा आएको छ। त्यसकारण दिमागले एक पटकमा एउटा मात्रै सिक्छ, या त तपाईँले नेगेटिभ कुरालाई सिक्नुहुन्छ या त पोजिटिभ, सक्यो कुरा। या त तपाईँ चाहिँ पोजिटिभ जीवनमा लाग्नुहुन्छ या नेगेटिभ। तपाईँ या त सफलताको बाटो रोज्नुहुन्छ या त असफलताको बाटो रोज्नुहुन्छ, किनकि एकैचोटि सफलता असफलता जाँदैन। के सफलता रोज्यो भने असफलता हुँदै हुँदैन, असफलता रोज्यो भने सफलता हुँदै हुँदैन, पोजिटिभ कुरा टिप्यो भने नेगेटिभ आउँदै आउँदैन, नेगेटिभ टिप्यो भने त्यही बेला पोजिटिभ आउँदै आउँदैन। त्यसकारण जस्ट do it, यानि पोजिटिभ आउन साथ, राम्रो आउन साथ त्यो तुरन्तै एप्लाई गरिहाल। जुन बेला भावना आउँछ नि मैले केही गरौँ हो, कस्तो कस्तो गजब गजब भावना आउँछ नि हाम्रो पोजिटिभ काम गर्ने, यो गरौँ त्यो गरौँ त्यो गरौँ, अनि डर लाग्छ हामीलाई, फेरि यो गऱ्यो भने नगरौँ भनेर ब्याकमा जान्छौँ। होइन, त्यही बेला गर्नुपर्छ कि जम्प, नत्र भने हामी चाहिँ त्यो राम्रो कुरालाई टाल्दै जान्छौँ। अब एउटा चाहिँ पुरानै कथा फेरि दोहोऱ्याएर यो कुरालाई बुझौँ। यदि तपाईँले ट्याक्कै टाइममा गरेन भने मान्छेको मस्तिष्कले कसरी बेइमानी गर्छ, किन मस्तिष्क या मन मस्तिष्क त बहुत बेइमान छ, उसले बेइमानी गरिरहन्छ। यसमा उसको परिपाटी कस्तो हुन्छ, तपाईँ ट्रेन्ड कस्तो हुन्छ भने, एउटा मान्छे नरियल चाहिँ टिप्नको लागि आफ्नो घरमा चाहिँ पूजा थियो, मान्छे त नि एकदम धनाढ्य तर कन्जुस नम्बर एक, त्यस कारण ऊ आफै नरियलको बोट चढेर नरियल टिप्न गएको, अनि नरियलमाथि गएर टिपी त हाल्यो, यसो अलि झर्नु खोज्दाखेरि थुरुरुरुरु काँप्छ, किनकि उसलाई त एक्रोफोबिया छ। सामान्य मान्छेलाई त्यति डर लाग्दैन, एक्रोफोबिया यदि छ भने त मरेतुले डर लाग्यो काँप्न थाल्छ। त्यत्तिकैमा लौ अब खत्तम खत्तम, अब के गर्ने, बच्नु त पऱ्यो, ज्यान त जाने भयो है, डराएरै ज्यान जाने भयो। हे काली माता, हे काली माता, म हजुरलाई राँगा चढाउँछु, राँगा सिङ्गो, अब कालीलाई त राँगा चढ्छ, राँगा चढाउँछु, मलाई चाहिँ सेफ ल्यान्डिङ गराइदिनु पऱ्यो प्रभु भन्छ है, सेफ ल्यान्डिङ राँगा चढाउँछु। अनि यसरी सङ्कल्प गर्न साथ उसलाई चाहिँ डर अलिक कम हुन्छ कि, अनि खुइँ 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 तल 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 झर्छ, अलिकति तल झरे यसरी हेर्दाखेरि नजिकै छ, यतिरी हे प्रभु हजुरलाई चाहिँ म खसी चढाउँछु भन्छ क्या, माइन्ड चेन्ज भयो अब, खसी चढाउँछु। अझ अलि तल मजाले झऱ्यो, झरेपछि कुखुरा त पक्कै चढाउँछु भन्छ, अझ तल झर्दा प्रभु म हजुरलाई एउटा चरा चढाउँछु। अनि त्यहाँबाट तल चाहिँ फुट्ट चाहिँ झरिसकेपछि फेरि भन्छ प्रभु मैले हजुरलाई चाहिँ सङ्कल्प गरेको थिएँ नि चरा चढाउँछु भनेको, अब चरा त चाँडैतिर छ, हजुरले चाहिँ टिपेर खानुहोस् भन्छ। So this is how your mind cheats you. माइन्डको काम नै ठग्ने हो, उसले यति धोका दिइदिन्छ हामीलाई। त्यही बेला राँगा चढाउँछु भनेको थिएँ नि, त्यही बेला उसले चढाएको भए त सकिन्थ्यो नि हो, तर तल आइसकेपछि उसले गर्दैन त्यो कुरा, राइट? त्यसकारण जब आउँछ महान विचार ठोकिहाल। त्यसो यही मात्रै छ बाँच्ने तरिका, अरू केही पनि छैन संसारमा। जब महान आउँछ, ठुलो विचार आउँछ, ठोकिहाल, जे पर्ला पर्ला सोच्ने काम पछि गरौँला। अनि जति पनि महापुरुषहरू जन्मिए धरतीमा, हामी हाम्रै माझबाट आएका हुन् यिनीहरू। किन भन्नाले उनीहरूलाई यस्तो आइडिया हुनासाथ उनीहरूले गरिहाल्छन्। हामी पनि उनीहरू जस्तै हो, उनीहरूको जस्तै हात, उनीहरूको जस्तै खुट्टा, उनीहरूको जस्तै आँखा, उनीहरूको जस्तै जीवन हो। तर फरक के भयो, हामीले विचार आउनासाथ चाहिँ महान विचार आउनासाथ गरेनौँ, थोत्रो झुत्रो विचार आउनासाथ छोडेनौँ। फेरि रक्सी खाने विचार आयो, खाइहाल्यो, खाएकै हो नि हो, झुटो बोल्ने विचार आयो, गरिहाल्यो। ए नेगेटिभ कुरामा हामी शुभ से शीघ्रमा गयौँ, अशुभ से शीघ्रमा गयौँ हो, अशुभ से शीघ्रम। अनि अशुभ कुरा शीघ्र गर्न थालेपछि अब शुभ चाहिँ काम शीघ्र गर्न सक्दैन। अब तपाईँको जीवनमा जब जब शुभ मुहुर्त आउँछ त्यो बेला तपाईँले सोच्न थाल्नु, दुईपल्ट गरौँ कि नगरौँ। नेगेटिभ आयो भने स्वाट्ट गरिहाल्नुहुन्छ। किन भन्नाले तपाईँको बानी परिसक्यो। त्यसकारण जाँदा जाँदै त्यो ज्यानमारा ग्यारीसँग सिक्ने कि let's do it, let's do it, just do it. Thank you.